यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल र ज्योतिष टेलिभिजन युटुब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ र तपाईहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12वटा राशिको 5 मिनेटको राशिफल यसै भिडियोमा राखिएका छौँ। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 9847844095मा, वाट्सएपमा अथवा सिधा म्यासेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा क्रमशः हुनेछ। सुरुमा रहने छ मेष राशि।
मेष राशि।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि राम्रो र सुखी अवस्था देखिएको छ। आजको दिनमा व्यक्तिगत खुसी र सुविधाका लागि केही न केही रकम खर्च गर्न सक्ने समय रहेको छ। आजको दिनमा जति पनि तपाईको चाहिँ मेष राशि हुनुहुन्छ, तपाईको दिनचर्या आर्थिक दृष्टिकोणले गजबको रहनेछ र केही न केही सहज किसिमको परिस्थिति तपाईको लागि देखिन्छ। त्यसैले हामीले के बताउने हो भने आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ, तपाईहरूको लागि सम्पर्क र सम्बन्धको दायराबाट अगाडि बढ्न सक्ने समय रहेको छ र विभिन्न व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा वैवाहिक प्रस्ताव र प्रेम सम्बन्धी प्रस्तावहरू पनि तपाईलाई आउनेछन्। यदि विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवन सहज रहनेछ र प्रेमी प्रेमिका बीचको सम्बन्ध सहज भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि धनस्थानमा बसेको चन्द्रमाको गोचरको कारणले गर्दा मान सम्मान, इज्जत र प्रतिष्ठामा वृद्धि रहन सक्ने समय रहेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा भौतिक सुख सुविधा र आनन्द प्राप्तिको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। आँटी ताकीका उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण काममा अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यापारी वर्गको कुराकानी गर्ने हो भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लगानी लगाउनु पर्ने समय रहेको छ। हिजोको दिनमा लगानी लगाउनु भयो र आज फाइदा लिन सक्ने र धन कमाउन सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आनन्द आउनेछ र मन प्रसन्न रहनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नुको साथै कमाएको धन तपाईको लागि खर्च पनि गर्नुपर्ने र आज आम्दानी पनि बढाउनु पर्ने समय रहेको छ। परदेशको बसाइ छ भने तपाईहरूको लागि केही न केही उपलब्धि हासिल अवश्य गर्न सक्नुहुन्छ र आज विदेशमा रहने व्यक्तिहरूले केही न केही दैनिक कार्यमा सकारात्मक ऊर्जा प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। त्यसैगरी आजको दिन मिठो भोजनको योग, खानपिन, आहारबिहार हरेक कुरामा मेष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर बुझ्न सकिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन सुख र सुविधा वृद्धिका रहनका साथै घरायसी सम्पूर्ण सामग्रीहरू जोड्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि ससाना कुराहरूमा केही मनमा चिन्ता रहलान्, तर पनि यहाँहरूले ती कुराहरूलाई व्यवस्थापन गर्दै नयाँ कामको शुभारम्भ गर्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा प्रतियोगितामा प्रतिस्पर्धामा जित हासिल गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, आँटे ताकेका कामहरू बन्न सक्ने समय रहेको छ। आजको दिनमा पढाइ लेखाइमा समय दिनुहोला। अध्ययन अध्यापनको क्षेत्रमा मेष राशिको व्यक्ति समय दिनुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र बोलीको भरमा आज कामहरू बन्नेछन्। त्यसैले कुन ठाउँमा कस्तो कुराहरू बोल्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा सोच विचार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँले बोलीको भरमा कामहरू बन्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहन्छ भनेर ज्योतिषी मान्यता रहेको छ। त्यसैले आजको दिनमा हामी के कुरा बताउँछौँ भन्नुहुन्छ भने जति पनि यहाँहरू मेष राशि हुनुहुन्छ, मेष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको।
छ। त्यसैले नोकरी, व्यापार, व्यवसाय जहाँ र जुन अवस्थामा रहनुहुन्छ, मेष राशिको लागि कार्य उन्नतिको दिन रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अझै शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको घिउ रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क प्रयोग गर्नुहोला। शुभ दिशा दक्षिण दिशा राम्रो रहनेछ। इष्ट देवताको रूपमा भगवान शिवको स्मरण गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 9, अशुभ दिशा पूर्व रहेको छ। आजको दिनमा मेष राशिको स्वामी ग्रह भनेको मंगल ग्रह रहनेछन्। मेष राशिको लागि आजको दिनमा सहयोगी राशिको रूपमा मीन राशि हुनेछ र जति पनि मेष राशि हुनुहुन्छ इष्ट देवताको रूपमा हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रासहरू छन्। कार्यमा बाधा, हानि, नोक्सानी भइरहेको छ र तपाईँ यसो हो भने जन्मिने बेलाका ग्रह गोचर हेराएर आफूलाई सबल र राम्रो बनाउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर रहेको छ, वाट्सएपमा मेसेज गर्नुहोला। मेष राशि आज राम्रो दिन देखिन्छ।
वृष राशि।
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। आफ्नो पेसा, व्यवसाय र कार्यक्षेत्रमा सोचे अनुसार उन्नति, प्रगति र लाभ प्राप्त गर्न सक्ने समय छ भनेर सजिलै आकलन गर्न सक्ने समय रहेको छ। चिताएको कामहरू बन्नेछन् र नयाँ विषयवस्तुमा प्रवेश गरेर अगाडि बढ्न सक्ने आजको दिन सुखद र राम्रो अवस्था छ भनेर सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। हरेक क्रियाकलापमा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र नयाँ योजना बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। शरीरमा एक किसिमको उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त रहन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा वैदेशिक यात्रा प्रयास गर्दै हुनुहुन्छ भने यहाँहरूको लागि अनुकूल समय रहेको छ। हाँस, खेल, कला, मनोरञ्जन आदि क्षेत्रमा पनि तपाईँको मन जानेछ र पारिवारिक सुख र शान्ति प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति रहनेछ। न्यायिक र कानुन प्रतियोगिताहरूमा पनि विजय हासिल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। आफ्नै शरीरमा रहेको चन्द्रमाको प्रभावले गर्दा मेहनत र लगनशीलताले तपाईको पहिचान र खुसीलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आफ्नो तपाईको करियरसँग सम्बन्धित विषयवस्तुहरूमा महत्त्वपूर्ण प्रयास गरेर अगाडि बढ्न सक्नुहुन्छ। व्यापारीहरूको कुराकानी गर्दा कार्यस्थल, घर परिवारमा खुसी र उमङ्गको वातावरण प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक मन्दी चलिरहेको अवस्था रहन सक्छ। नयाँ रणनीति र कार्यान्वयन गर्नको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। सफलता पाउन सक्ने समय छ। नोकरी गर्नेहरूको लागि विपरीत परिस्थितिमा पनि आजको दिनमा कामलाई कुशलतापूर्ण तरिकाले अगाडि बढाउन सक्ने समय रहेको छ। पेसागत उन्नति र गरिरहेको प्रयासबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय छ। घरभित्रका वाद विवाद, झैझगडा समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ। त्यस्तै तपाईँको घरमा सम्पर्कमा आएका कुनै पनि व्यक्तिहरूसँगको सल्लाह सुझाव, उहाँहरूको चाहिँ कमी कमजोरी सबै कुराहरूलाई तपाईँले बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आत्मबल र जोस जाँगर बढ्नेछ र घरायसी कार्यमा समय दिनुपर्छ र आजको दिनमा सकारात्मक ऊर्जाहरू हुनेछ। भावना साटासाट गर्दै एक आपसमा दाम्पत्य जीवन सहज बनाउन सक्ने समय रहेको छ। समग्रमा हेर्दा वैवाहिक जीवन माया प्रेम राम्रो रहनेछ। यदि तपाईँको प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो हुनेछ र आजको दिनमा यदि प्रेममा हुनुहुन्न भने प्रेम प्रस्तावहरू आउनेछन्। त्यसैले आजको दिनमा केही न केही पार्टनरहरूबाट तपाईँले चाहिँ अपेक्षा गरे अनुसारको फल प्राप्त लिन सक्नुहुन्छ। कुनै व्यक्तिगत समस्या छ भने तपाईँहरूले चाहिँ विशेष गरेर आजको दिन ती समस्यालाई हल गर्ने प्रयास गर्नुहोला। आज नयाँ कुराहरू जान्ने, नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू पढ्ने समय रहेको छ भनेर सजिलै वृष राशि हुने व्यक्तिहरूको लागि जान्न सकिन्छ। त्यसैले वृष राशि हुने व्यक्तिहरूको लागि नाम, दाम, इनाम र प्रतिष्ठा कमाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आँटेको कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आफ्नो पेसा व्यवसायमा तपाईँ केन्द्रित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। जति पनि वृष राशि हुनुहुन्छ आजको दिनमा उन्नति।
र प्रगति रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा विशेष गरेर वृष राशि हुने व्यक्तिहरूको लागि चौतर्फी राम्रो रहेको छ। आँटे ताकेका कामहरू बन्नेछन्, मनमा खुसियाली छाउनेछ र सकारात्मक ऊर्जा रहनेछ। नयाँ कामको सुरुवातको सँगसँगै विगतमा बाँकी रहेका कामहरू बन्दा एक किसिमको चाहिँ नयाँपनहरू तपाईमा देखा पर्नेछ। आजको दिनमा शुभ रङ भनेको रङ्गी बिरङ्गी, छिरबिरे, बुट्टे यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा 1 अङ्क रहेको छ। शुभ दिशा पूर्व दिशा। इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम उच्चारण गर्न सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको पहेँलो, अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा उत्तर रहेको छ। आजको दिनमा विशेष गरेर वृष राशिको स्वामी ग्रहको रूपमा हामीले लिन सक्छौँ शुक्र ग्रह। वृष राशिको लागि आज हामी सहयोगी राशिको रूपमा लिन सक्छौँ। मिथुन राशि तपाईँको लागि सहयोगी राशि हुनेछ। त्यसैगरी इष्ट देवताको रूपमा आज तपाईँले चित्रगुप्तको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः। यसलाई 7 पटक तपाईँले जप गर्नुहोला। ओम चित्रगुप्ताय नमः। आजको राशिफलले राम्रो बताइरहेको छ, तर तपाईँको दिनचर्याहरू भने जस्तो छैन। चिन्ता भय त्रास छ भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज अथवा फोन गर्नुहोला र आफ्नो जन्मिने बेलाको ग्रह दशा हेराएर अगाडि बढ्नुहोला र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ।
मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो र नराम्रो दुवै खालको अवस्था देखिएको छ। बजेट र आर्थिक स्थितिलाई हेरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ र त्यो अनुसारको काम गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने आजको दिनमा धेरै ठुलो योजना अनुसारको लगानी नगर्नुहोस् है, किनभने तपाईँहरूलाई फाइदाभन्दा आज घाटा हुन सक्ने समय रहेको छ। त्यसैगरी नसोचिकन कुनै पनि काममा तपाईँले हतारमा काम नगर्नुहोला। व्यापार व्यवसायमा आज जोखिमपूर्ण अवस्था रहेको छ। व्यापारमा मन्दी छाउनेछ। त्यसैगरी आजको दिनमा तपाईँको नोकरी, पेसा, व्यवसाय जहाँ र जुन अवस्थामा रहनुहुन्छ, चिन्ता, भय, त्रास, शरीरमा आलस्यता यस्ता किसिमका वातावरणहरू देखा पर्नेछन्। त्यसैले तपाईँहरू चाहिँ आजको दिनमा विवादहरू, कुनै पनि झगडा, कलह आदि कुराबाट पनि अलिकति टाढा रहनुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी हामी अगाडि बढ्नुपर्छ है। आजको दिनमा वैदेशिक रोजगारको कुरा गर्ने हो भने राम्रो समय रहेको छ। वैदेशिक रोजगारकोमा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ र विदेश जाने तयारी गर्नुभएकोलाई काम बन्छ र विदेशमा रहनुभएका व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, विदेशमा राम्रो र सुखद रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यो अनुसार अगाडि बढ्न सक्ने अवस्था मिथुन राशि देखिन्छ। त्यसैले मिथुन राशि हुने व्यक्तिहरूको लागि, गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घरेसी कामहरू गर्दा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ, किनभने मनमा चिन्ता, भय, त्रास, आफन्तमा केही असमझदारीहरू बढ्न सक्छ र मनमा खिन्नता तपाईँको आउन सक्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्ने प्रयास गर्नुपर्छ आजको दिनमा। अब रह्यो विशेष गरेर आजको दिनमा तपाईँहरूको लागि आफन्तहरूले धोका दिन्छन्, लेनदेनमा विशेष सावधानी रहनै पर्ने अवस्था रहन्छ। प्रेम, रोमाञ्च आदि क्षेत्रमा विश्वासको मत अलिक कम रहने भयो। वैवाहिक जीवनमा पनि असमझदारी बढ्न सक्ने भए प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि असमझदारी बढ्न सक्ने हुन्छ। अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ है। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जोसँग बाँकी जीवन बिताउन तपाईँको लागि केही सहजता परिस्थिति तपाईँलाई सिर्जना रहन सक्छ। तर यहाँ के छ भन्नुहुन्छ भने जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिनमा पठन पाठन आदि क्षेत्रमा अल्छीपना तपाईँमा देखिन्छ क्या। अल्छीपनालाई त्यागेर अगाडि बढ्नुपर्छ। समयलाई चिन्नुहोला, समयको महत्त्वलाई बुझ्नुहोला, अध्ययन अध्यापनको क्षेत्रमा समय दिनुहोला, त्यो अनुसार अगाडि बढ्नुहोला अनि राम्रो हुन्छ भनेर मिथुन राशिलाई भन्न सकिन्छ। त्यसै गरी आजको दिनमा शरीर भारी हुनेछ, शरीरमा आलस्यता हुनेछ, मानसिक रूपमा तपाईँको लागि चिन्ता रहनेछ। अलिकति आजको दिनमा शरीर अस्वस्थ किसिमको पनि हुन सक्छ। त्यसैले खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्छ। व्यय स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा शुभ फलमा केही कमी आउनेछ। त्यसैले धैर्य रहने प्रयास गर्नुहोला।
संयम भएर अगाडि बढ्नुहोला। दैनिक कार्यलाई तपाईले सकारात्मक तरिकाले अगाडि बढाउनुहोला। गरिरहेको काम अगाडि बढ्नुभयो भने आजको दिनमा राम्रो हुनेछ। नजिकैको आफन्त, नातेदार आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रशासनिक क्षेत्रमा तपाईको बाधा अडचन रहनेछ र कार्यमा तपाईको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नियम कानुन मिच्नु हुँदैन। आजको दिनमा दण्ड, जरिवाना आदि कुराहरूमा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ। गरिरहेको कामलाई तपाईले निरन्तरता दिन सक्नुहुन्छ, त्यो अनुसार अगाडि बढ्नुहोला। नयाँ लगानीका साथ अगाडि बढ्न सक्ने समय रहेको छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा म के भन्छु भन्दाखेरि मिथुन राशि जति पनि हुनुहुन्छ नि, तपाईको कार्यमा उन्नति प्रगति गर्न सक्नुहुन्छ र आँटे अनुसारको सफलता प्राप्त गर्नको लागि दैनिक कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा सतर्क रहनुहोस्, अनावश्यक खर्चबाट बच्नुहोस्, स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्। यति कुरा गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। शुभ रङ भनेको सेतो रङ तपाईहरूको लागि शुभ रहेको छ। शुभ अङ्क 3 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। आजको दिनमा तपाईहरूको लागि अशुभ रङ भनेको कालो निलो रहेको छ। अशुभ अङ्क भनेको 7, अशुभ दिशा पश्चिम दिशा रहेको छ। मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहनेछ र आजको दिनमा सहयोगी राशि भनेको तपाईको वृष राशि रहनेछ। इष्ट देवताको रूपमा आजको दिनमा तपाईले विशेष गरेर उनी भोले शङ्कर भगवानको नाम लिन सक्नुहुन्छ र त्यसैगरी तपाईले सरस्वती माताको नाम पनि लिन सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। राशिफलले राम्रो नराम्रो कस्तो बताइरहेको छ, तर जीवनमा तपाईको भने जस्तो छैन भने जन्मिने बेलाको ग्रह दशा हेराउनुहोला। स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज अथवा फोन गरेर ग्रह दशा हेराउन सकिन्छ।
कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो र शुभ रहेको छ भन्न सकिन्छ, किनभने शरीरमा एक किसिमको तपाईको उत्साह आउनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय यहाँहरूको लागि देखिन्छ। त्यसैगरी प्रतिष्ठामय कामहरू गर्न सक्नुहुन्छ र आफू स्थापित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ र आजको दिनमा प्रेम बन्धनमा अगाडि बढ्न सक्ने समय रहेको छ र कर्मक्षेत्रमा तपाईको आत्मीयता ज्ञानहरू बढाउन सक्ने समय रहेको छ। विवादबाट अलिकति टाढा रहने प्रयास गर्नुहोला। आम्दानी बढ्नुको साथै परिश्रम अनुसारको प्रतिफल प्राप्त गरेर अगाडि बढ्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा शेयर कारोबारमा लगानी बढाउन सक्नुहुन्छ। हिजो लगानी लगाएको शेयर कारोबार फाइदायुक्त रहन सक्ने सम्भावना रहेको छ। 11औं भावमा चन्द्रमाको गोचर रहँदा आजको दिनमा व्यक्तित्व विकास, भौतिक सुख सुविधाको विकास अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ विचार र नयाँ भावनाले अगाडि बढ्न सक्ने समय रहेको छ। लक्ष्यप्रति गम्भीर भएर हरेक काममा सफलता लिन सक्ने समय रहेको छ। लाभमूलक विषयवस्तुमा लगानी गरेर अगाडि भविष्यको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापारिक प्रयोजनको काममा तपाईको घर, जग्गा, जमिन आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सहकार्यमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने विशेष गरेर सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा कर्मचारी जागिरी गर्ने व्यक्तिहरूको लागि रोकिएका कामहरू बन्नेछन्। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पदीय दायित्वमा वृद्धि रहन सक्ने समय रहेको छ। आँटी टाँकीको कामहरू बढ्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका क्षेत्रका कार्यहरू सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो रहेको छ। त्यसैगरी विगतका कमी कमजोरीलाई सुधार गर्न सक्ने समय रहेको छ। कुनै पनि कामहरू दोहोर्याएर गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा पारिवारिक सुख वृद्धि रहन सक्ने समय रहेको छ। छोराछोरी सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। ज्ञान र अनुभवले आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने र महत्त्वपूर्ण विषयवस्तुमा लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने यहाँहरूको लागि प्रेम प्रसङ्ग अति राम्रो र शुभ रहनेछन्। एक आपसमा तपाईँको समझदारी बढेर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको कुरा काट्नेहरू, तपाईँको चाहिँ रिस मान्नेहरू, प्रतिस्पर्धीहरू तर्सिने छन् र तपाईँको शरणमा पर्नेछन्। विद्यार्थी भाइ बहिनीहरूको लागि रिजल्ट राम्रो आउनेछ। प्रतीक्षा गरेको काम राम्रो रहनेछ र तपाईँको मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो समय दिनुहोला। आजको दिनमा समय राम्रो दिएर अगाडि बढ्नुभयो भने तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएर आँटे ताकेका कामहरू पुरा गर्न सजिलो र सहज रहन सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आज कर्कट राशिको लागि अवसर धेरै प्राप्त हुनेछन् र अवसर अनुसार काम गर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा आर्थिक क्षेत्रमा राम्रो रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थनले कामहरू बन्ने सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेका छन्। सन्तान त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ र त्यसै गरी आजको दिनमा शत्रु सजिलै हराउन सक्ने, व्यापार व्यवसाय नोकरीको क्षेत्रमा लाभ लिन सक्ने, कुनै न कुनै फाइदा हुने कार्यमा आफू सामेल रहन सक्ने समय आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि जति पनि कर्कट राशि हुनुहुन्छ आजै भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने आजको दिनमा तपाईँले घिउ रङ र सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 2 रहेको छ, शुभ दिशा पश्चिम रहेको छ। त्यसैगरी कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा रहनेछन् र आजको दिनमा तपाईँलाई अशुभ रङ भनेको कालो रङ, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण दिशा रहेका छन्। कर्कट राशिको सहयोगी राशि भनेको सिंह राशि सहयोगी राशिको रूपमा रहनेछ। आज माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ इष्ट देवताको रूपमा। ओम लक्ष्मी नमः, ओम महालक्ष्मी भ्यो नमः भनेर तपाईँले यो मन्त्रलाई 7 पटक सम्झिनुभयो र उच्चारण गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा उन्नति र प्रगति रहन्छ भन्ने कर्कट राशिको मान्यता रहेको छ। ग्रह गोचरले राम्रो बताइरहेको छ, तपाईँको राशिहरूले राम्रो बतायो, तर दैनिक दिनमा अप्ठ्यारो परिस्थिति छ, कामहरू बन्दैनन् भने जन्मिने बेलाको ग्रह दशा हेराएर आफू अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बरमा मेसेज, कल, फोन गर्न सक्नुहुन्छ र जन्म मितिबाट ग्रह दशा हेराएर आफ्नो जीवनमा देखिएका समस्यालाई हल गर्दै अगाडि बढ्नुभयो भने कर्कट राशि सफलता मिल्ने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। कार्यक्षेत्र, व्यावसायिक क्षेत्र, काम धन्दामा व्यस्त रहनु पर्ने समय रहेको छ। परीक्षा प्रतियोगिताहरूमा विजय हासिल गर्न सक्नुहुन्छ र आत्मबल र हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज आर्थिक पक्ष तपाईको लागि राम्रो रहन सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा हरेक फाइदा हुने क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ। हरेक काम गर्दा अग्रज व्यक्ति र मान्यजन अभिभावक जस्ता व्यक्तिको साथ र सहयोग रहनेछ र उहाँसँग भेटघाट रहनेछ भन्ने मान्यता रहेका छन्। आजको दिनमा तपाईहरूको लागि समग्रमा दिन बितेको थाहै हुँदैन, व्यस्तता त्यति बढ्नेछ र कार्य सफलता त्यति राम्रो रहनेछ। कर्म क्षेत्रमा रहेको चन्द्र गोचरको कारणले गर्दा प्रतियोगिता र प्रतिस्पर्धामा सफल रहन सक्ने दिन रहेको छ। कुनै पनि कामलाई टुङ्गोमा पुर्याउनको लागि प्रयास गर्नुहोला, राम्रो हुनेछ। परिश्रमको विकल्पै छैन, परिश्रम अनुसार फल अवश्य लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि राम्रो समय रहेको छ। त्यसैगरी आज कृषि क्षेत्रमा पनि हुनुहुन्छ, राम्रो छ। सरकारी कार्यमा हुनुहुन्छ, राम्रो छ। प्राइभेट सेक्टरको काम गर्नुहुन्छ, राम्रो छ। कुनै मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्नेको पनि आजको दिनमा तपाई सिंह राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। आजको दिनमा मेहनत गरेमा उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा आफ्नो घमण्ड र आफ्नो चाहिँ एक किसिमको चाहिँ उमङ्गहरूलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। सबैको भावना, सबैको विचारहरूलाई कदर गर्दै आफ्नो काममा निरन्तरता दिनुभयो भने अवश्य सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि काम धन्दामा आज खटिनु पर्ने समय रहेको छ। आज दिन तपाईँको लागि राम्रो छ। जीवन साथीको विश्वास र उहाँहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। आजको दिनमा वृद्ध वृद्धाहरूको सद्भाव र सहानुभूति, अग्रज व्यक्तिको आशीर्वाद लिएर अगाडि बढ्दा राम्रो। निजी काममा बढी खटिनु पर्ने र अधिकांश समय बिताउनु पर्ने समय रहेको छ। पार्टनरका चाहना र इच्छा अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आज समय दिनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ।
अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका आदरणीय गुरुजन मान्यजन सम्पूर्ण व्यक्तित्वहरू अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने, नेतृत्वदायी भूमिका गर्न सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने र नयाँ कामको जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रका हरेक पाटाहरू सुदृढ रहनेछन्। साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। घरायसी क्षेत्र र कृषि क्षेत्रमा भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ र कृषिमा लगानी बढाउन सक्नुहुन्छ। कृषिलाई आधुनिक पूर्ण तरिकाले अगाडि बढाउनको लागि किसान दाजुभाइ दिदीबहिनीहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नयाँ ज्ञान र नयाँ समाचार प्राप्त गरेर मनमा उत्साहपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा सत्यलाई हराउन सक्ने र स्वास्थ्यमा बिस्तारै सुधार भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा पार्टनरको माध्यमबाट पनि कार्यमा सफलता रहँदा मन खुसी रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। समग्रमा के छ भन्दा सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद राम्रो अवस्था यहाँ आजको दिनमा सिंह राशिहरूको लागि देखिएको छ। सिंह राशिले आजै भव्य र सभ्य राम्रो होस् भन्न चाहनुहुन्छ भने सेतो र घिउ रङ प्रयोग गर्नुहोला। एक अङ्क तपाईँको लागि शुभ रहेका छन्। शुभ दिशाको रूपमा दक्षिण दिशा रहेका छन्। कालो रङ अशुभ मानिएको छ। आजको दिनमा 5 अङ्क अशुभ मानिन्छ र पूर्व दिशा तपाईँको लागि अशुभ मानिएको छ। सिंह राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह रहेको छ र आजको दिनमा सिंह राशिको सहयोगी राशिको रूपमा मिथुन राशि रहन सक्ने समय रहेका छन्। आजको दिनमा सिंह राशिले कुल देवताको स्मरण गर्नुहोला। ओम कुलदेवाय नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो र स्मरण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय मेष राशिका व्यक्तित्वहरू, राशिफलले गजब बताइरहेको छ, राम्रो भनिरहेको छ, तर दिनचर्या भने जस्तो छैन। मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, कामै नबन्ने भइरहेको छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा यहाँले सिधा म्यासेज, फोन गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ।
कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किन भन्नुहुन्छ भने अरूलाई प्रभावित बनाएर तपाईँले कामहरू बनाउन सक्ने समय रहेको छ। आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि सामाजिक क्षेत्रमा तपाईँको मन जानेछ। आजको दिनमा धर्म कर्ममा तपाईँको मन जानेछ र भाग्यबल तपाईँको वृद्धि रहेको छ। दार्शनिक विषयवस्तुहरूमा झुकाव बढ्नेछ। सन्तान, भाइ बहिनी आदि व्यक्तिहरूको साथ र सहयोगले काम क्रियाकलापबाट सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। केही समय धार्मिक तथा प्राकृतिक स्थलहरूमा बिताउन सक्ने समय रहेको छ। सबैको भलो चिताएर अगाडि बढ्ने प्रयास गर्नुहोला। कठिनभन्दा कठिन कामहरूलाई सकारात्मक तरिकाले अगाडि बढाउनुहोला र आजको दिनमा तपाईँले नचिताएको कामहरू सफलता प्राप्त गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यक्तित्व विकासका निमित्त आजको दिनमा राम्रो कामहरू गर्न सक्नुहुन्छ। प्रयास गरेमा आजको दिनमा तपाईँहरूको लागि केही सहुलियत पाउन सक्ने, सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेको छ। अर्काको आश्वासनमा नलाग्नुहोला। आजको दिनमा नवम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा अप्ठ्यारो परिस्थितिलाई सहज बनाएर अगाडि बढाउन सक्नुहुन्छ। जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्ने कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कन्या राशि हुने व्यक्तिहरूको लागि कार्य पद्धतिमा सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा भाग्य बल बढ्नुका साथै ठुला बडा आफन्त सबैको खुसीको लागि केही न केही गर्नुपर्ने समय रहेको छ। व्यवसायहरूको लागि धार्मिक तथा सामाजिक कार्यमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो कर्मप्रति लगनशीलताका कारण अगाडि बढ्न सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि आजको दिनमा तारिफयोग्य काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा चुनौती र सङ्घर्षका माझमा काम निकालेर अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक रोजगारको कुराकानी गर्दा घर परिवार सदस्य, इष्टमित्र आदि सबैको साथ र सहयोगले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा आजको दिनमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आर्थिक र सामाजिक सांस्कृतिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। सिपमूलक कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। विशिष्ट व्यक्तिको सद्भावहरू तपाईँलाई रहनेछ।
प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा प्रेममा राम्रो सफलता छ। बुढाबुढी बीचको माया प्रेम दाम्पत्य जीवन सहज रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। सिप र बौद्धिक कौशलको प्रयोगले मानिजन विशिष्ट व्यक्तिको सद्भाव तपाईँलाई रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा शिक्षातर्फ तपाईँले राम्रो सम्भावना छ। उच्च शिक्षा हासिल गर्न सक्ने, उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने, अग्रज व्यक्तिको साथ र सहयोगले नयाँ ज्ञानहरू प्राप्त गरेर आफूलाई तपाईँले दक्षता हासिल गराउन सक्ने सम्भावना कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। सानो प्रयासले पनि राम्रो नतिजा आउँछ र कामहरू राम्रो बन्न सक्ने समय रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने, आर्थिक तथा सामाजिक क्षेत्रमा धन कमाउन सक्ने, साहस पराक्रम आत्मविश्वास दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने, घरायसी वातावरण भौतिक स्रोत साधन जुटाएर अगाडि बढ्न सक्ने, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्ने र नयाँ समाचार नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, त्यसै गरी स्वास्थ्यमा सुधार र तपाईँहरूको लागि आजको दिनमा पार्टनरको क्षेत्रबाट पनि कार्यमा सफलता र उन्नति प्राप्त गर्न सक्ने, भाग्य र कर्मको खेल आजको दिनमा भाग्य र कर्मद्वारा आफ्नो भविष्यलाई निर्धारित गरेर सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने यहाँहरू कन्या राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर सजिलै बताउन सक्छौँ र यहाँहरूको लागि जानकारी हामी दिन सक्छौँ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजै कन्या राशिले भव्य सभ्य र राम्रो बनाउन चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि आजको दिनमा रङ्गी बिरङ्गी छिर्के बिर्के खालका कपडा यस्तो खालको रङहरू प्रयोग गर्नुहोला। शुभ अङ्क भनेको 9, शुभ दिशा पूर्व दिशा रहेका छन्। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि अशुभ रङ भनेको पहेँलो, अशुभ अङ्क भनेको 4 रहेका छन्, अशुभ दिशा उत्तर रहेका छन्। र आजको दिनमा विशेष गरेर कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहनेछन्। कन्या राशिलाई हामीले सहयोगी राशिको रूपमा आजको दिनमा लिने गर्छौँ। कन्या राशि जति पनि हुनुहुन्छ तपाईँहरूको लागि सहयोगी राशिको रूपमा आज तुला राशि रहनेछन् र आजको दिनमा इष्ट देवताको रूपमा काल भैरवको नाम लिन सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले कमसेकम 11 पटक जपहरू गर्नुभयो भने सुख र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने आजको दिनमा कन्या राशि सफलता लिन सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसै गरी यहाँहरूले आजको दिनमा माता लक्ष्मीको पनि नाम लिन सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई पनि यहाँले जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र सकारात्मक ऊर्जा मिल्ने यहाँहरूको लागि देखिन्छ।
तुला राशि।
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय सुखद र राम्रो खालको अवस्था छ भनेर हामीले बताउन सक्ने अवस्था रहेको छ। किनभने तुला राशिको लागि आजको दिनमा तपाईहरूको लागि केही आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र गोप्य कुराहरू प्राप्त गरेर आफूमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने तुला राशिको मान्यता रहेको छ। खानपिन हरेक कुरामा तपाईँले आफ्नो रुचिपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा खास गरेर तपाईहरूको लागि जीवनसाथी साथीभाइ सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा बाधा अडचनहरू देखिएको छ। व्यापार व्यवसायमा लगानी नलाउनुहोला, आर्थिक हानि नोक्सानी रहनेछ। कार्यमा सफलता लिन एकदमै गाह्रो गाह्रो अवस्था रहनेछ। जागिरी नोकरी गर्ने व्यक्तिहरूको लागि आजको दिनमा अग्रज हाकिम व्यक्ति जस्ता व्यक्तिहरू अथवा सहपाठीसँग तपाईँको विवादहरू बढ्न सक्छन्। विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अस्वस्थ शरीर लिएर अगाडि बढ्नुपर्ने समय तपाईँको रहन सक्छ। स्वास्थ्यमा गडबड छ। प्रयत्न गर्दा आजको दिनमा लाभ हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा अगाडि बढ्न सक्ने, आम्दानीलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो रहेको छ। आजको दिनमा दीर्घकालीन लगानी र कारोबारप्रति तपाईँले सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। आज बहुत महत्त्वाकांक्षा राख्नाले तपाईँमा निराशा हात लाग्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा चिन्ता, शङ्का आदि डरहरूले तपाईँलाई सताउन सक्ने समय रहेको छ र आजको दिनमा विशेष गरेर आध्यात्मिक गतिविधिमा सहभागी रहन सक्ने समय रहेको छ। प्रेम जीवनमा कुनै न कुनै नवीन कार्यहरू गरेर आफ्नो भावनालाई जागृत गर्दै अगाडि बढ्न सक्ने समय रहेको।
छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो र रमाइलो वातावरण तयार गर्न सक्ने समय रहेको छ। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भएर पठन पाठनमा अझ तपाईँले सकारात्मक ऊर्जा लिन सक्नुहुन्छ। आयु क्षेत्रमा चन्द्रमाको ले सकारात्मक ऊर्जाहरू वृद्धि गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। मेसिन, कल कारखाना, आजको दिन सवारी साधनमा हात हतियार चलाउँदा बहुत सावधानी रहनुपर्ने तुला राशि रहेको छ। चोटपटकका सम्भावना रहेका छन्, त्यसैले बहुत सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र आजको दिनमा शरीरमा आलस्यता, त्यसै गरी मनमा निराशातापनहरू यस्तो समस्याहरू आउनेछन्। अर्काको काममा मरिहत्ते गर्ने हुँदा तपाईँको लागि चाहिँ जसहरू पाइन्न। आजको दिनमा दान धर्म भविष्यको लागि आजको दिनमा तपाईँले चाहिँ केही न केही फाइदा पुग्ने काम गर्नुपर्छ। बोलीमा सकेसम्म नियन्त्रण गर्नुहोला। आज झगडा, विवादहरू, कलहहरू आदि कुराहरू हुन सक्छन्। पार्टनरमा धोका छ, तपाईँले जसलाई विश्वास गर्नुहुन्छ त्यो विश्वास गरेका व्यक्तिहरूले तपाईँलाई धोका दिन्छन्। त्यसैले आजको दिनमा कुरा गर्दा, काम गर्दा, शब्दहरू बोल्दा हरेक कुराहरूमा तपाईँले सावधानी रहनुपर्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने चोरी डकैती बढ्न सक्छन्। तपाईँले चाहिँ आफ्नो ताला चापी हरेक कुराहरू लगाउनु पर्ने कुराहरू यहाँले आजको सुरक्षाका कुराहरू त्यही अनुसार अगाडि बढ्नुहोला र आफू सुरक्षित भएर यात्राहरू गर्नु आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। र कुनै पनि नयाँ कामको थालनी आज नगर्नुहोला, एक दिनको प्रतीक्षा गर्नुहोस्, सोच विचार गरेर अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ भनेर तुला राशिलाई भन्न सकिन्छ। त्यसैले हामीले के भन्ने हो भने जति पनि तुला राशि हुनुहुन्छ, कार्यमा सफलता र उन्नति प्रगति गर्न चाहनुहुन्छ भने यहाँहरू नआत्तिकन अगाडि बढ्नुहोला, गरिरहेको कामलाई अगाडि बढाउनुहोला, नयाँ काम गर्दा सोच विचार र सावधानी भएर अगाडि बढ्नुहोला भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले तुला राशिले अझै भव्य र सभ्य राम्रो तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरू चाहिँ धैर्य रहनु सबभन्दा ठुलो कुरा रहनेछ। त्यो अनुसार अगाडि बढ्दा सफलता मिल्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा शुभ रङ भनेको सेतो, पहेँलो, 8 अङ्क शुभ रहेको छ। शुभ दिशा उत्तर दिशा। आजको दिनमा तपाईँले अशुभ रङ भनेको कालो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम रहेको छ। तुला राशिको स्वामी ग्रह भनेको के छ? शुक्र ग्रह रहनेछन्। तुला राशिलाई आजको दिनमा सहयोगी राशिको रूपमा रहनेछन्। तपाईँहरूको लागि कन्या राशि सहयोगी राशिको रूपमा रहनेछन्। त्यसैगरी यहाँहरू तुला राशिले आजको दिनमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ यहाँहरूले। त्यसैगरी आजको दिनमा इष्टदेवताको रूपमा माता लक्ष्मीको नाम पनि लिन सक्नुहुन्छ। ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई तपाईँले जप गर्नुभयो भने धेरै राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। समग्रमा राशिफलले राम्रो नराम्रो जस्तो बताए पनि दैनिक कार्यहरूमा उतार चढाव छ। जीवनमा उन्नति र प्रगति फिटिकै छैन। अब के गर्ने भन्दा जन्ममितिबाट नजिकको ज्योतिषहरूलाई ग्रहदशा हेराउनुहोस् अथवा स्क्रिनमा रहेको वाट्सएप नम्बरमा म्यासेज फोन गर्न सक्नुहुन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। किन राम्रो छ भन्दाखेरि आजको दिनमा तपाईँहरूको माया, प्रेम, रति भाव अनि भावनात्मक क्रियाकलाप यी कुराहरू तपाईँको लागि सहज किसिमका परिस्थिति सिर्जना भएका छन्। जीवनसाथी र आजको दिनमा प्रेमी प्रेमिका र पार्टनरको उहाँहरूको साथ र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना वृश्चिक राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैगरी साझेदारी कार्यमा गरिरहेको काम र व्यवहारबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सरकारी कामकाज, राजनीतिक क्षेत्रमा तपाईँहरूको लागि राम्रो रहेको छ। प्रशंसा, त्यसैगरी बढुवा र जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने सम्भावना तपाईँहरूको लागि सहज रहेको छ। परिवारजन, आफन्त, आत्मीयजन सबै व्यक्तित्वसँगको सम्बन्ध तपाईँहरूको लागि राम्रो रहनेछ र तपाईँका विचार र भावनाले सबैको मन जित्न सक्नुहुन्छ र साथ र सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा रमणीय र सुखद यात्राको सम्भावना रहेको छ। दैनिक जीवनमा कुनै न कुनै समस्याहरू छन् भने ती समस्याहरूको हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सातौं भावमा रहेका चन्द्र गोचरले गर्दा पुराना साथीभाइसँग तपाईँको भेटघाट रहनेछ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गर्दै सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा घर परिवार सबैको इच्छाहरूको ख्याल गरेर अगाडि बढ्नुपर्छ। व्यापारीहरूको कुराकानी गर्दा आजको दिनमा भौतिक उपकरण, सुख सुविधा, वस्तु खरिद बिक्री हरेक कुराहरूमा सकारात्मक ऊर्जा रहनेछ। नयाँ लगानी गर्नुपर्ने समय रहेको छ। जीवनसाथी, साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। कर्मचारी र जागिरी गर्ने व्यक्तित्वहरूको लागि नयाँ नौलो कामको जिम्मेवारी लिएर अगाडि बढ्न सक्नुहुन्छ। आज घर परिवार, जीवनसाथी सबैको चाहनालाई मनन गरेर परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ।
वैदेशिक प्रयोजनका काममा सहकारी प्रशासनिक समस्याहरू हल हुनेछन्। व्यक्तिगत प्रतिष्ठा, धन धान्य आदि कुराहरूमा वृद्धि रहनेछ। आफ्नो अहङ्कार र हरेक कुराहरूलाई त्यागेर अगाडि बढ्ने प्रयास भने अवश्य गर्नुपर्छ। गृहिणी दिदीबहिनीहरूको लागि रूप, सौन्दर्य, गर गहना आदि आकर्षणहरू बढ्ने खालका क्रियाकलापमा पनि सहभागी रहन सक्ने समय रहेको छ। घर परिवार सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। सृजनात्मक कामहरू गर्न सक्नुहुन्छ। गीत, सङ्गीत, कला, साहित्य, अभिनय आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ र आफूलाई मनपर्ने ठाउँमा र आफूलाई चाहिँ फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। र आफ्ना कुराहरू सुनाउनुभन्दा अरूका कुरा पनि सुनेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। त्यसै गरी यहाँहरूको लागि आजको दिनमा आफ्नो क्षमता र प्रदर्शन, प्रतिभालाई प्रदर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ। लुकेको कला र प्रतिभाहरूलाई तपाईँले चाहिँ बाहिर देखाउन सक्ने समय आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ राम्रो रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामी के बताउँछौँ भन्दाखेरि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजै शुभ, राम्रो र सकारात्मक ऊर्जाहरू प्राप्त रहोस् भन्न चाहनुहुन्छ भने आजको दिनमा तपाईँहरूको लागि विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई अगाडि बढाउन सफलता लिन सक्नुहुन्छ। र आजको दिनमा व्यापार व्यवसायमा लगानी बढाउनुहोस्, राम्रो फाइदा छ। जागिरी नोकरी जहाँ जुन अवस्थामा रहनुहुन्छ कर्मशील भएर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको कामको मूल्याङ्कन रहनेछ। मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, पराक्रम बढ्नेछ र आत्मविश्वासले सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहनेछ। त्यसैले वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने, कार्यमा सकारात्मक किसिमले प्रगति गर्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। तपाईँहरू कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ र मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। भाग्य कर्मले साथ दिने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने आजको दिनमा वृश्चिक राशि राम्रो अवस्था रहेको छ। तपाईहरूको लागि आजको दिनलाई राम्रो बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको रातो, शुभ अङ्क भनेको 7, शुभ दिशा भनेको पश्चिम, इष्टदेवताको रूपमा तपाईँले आज शिव र पार्वतीको नाम स्मरण पनि गर्न सक्नुहुन्छ। ओम नमः शिवाय नमः भनेर तपाईँले भन्न सक्नुहुन्छ। आजको दिनमा अशुभ अङ्क भनेको 2, अशुभ रङ भनेको कालो, अशुभ दिशा भनेको दक्षिण दिशा रहेको छ। अब यहाँनिर के छ भन्नुहुन्छ भने वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह। वृश्चिक राशि आजको दिनमा सहयोगी राशि भनेको धनु राशि तपाईँलाई रहनेछ र तपाईँहरू सबैले कार्यसिद्धिको लागि आजको दिनमा ओम नमः शिवाय यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता छ। राशिफलले तपाईँलाई राम्रो भनिरहेछ, दिनचर्याहरू गतिला बितिरहेका छैन, मनमा चिन्ता भय त्रासहरू, कार्यमा बाधा छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बर 9847844095 मा म्यासेज अथवा फोन कल गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराएर भाग्य उन्नतिको योगहरू बनाउन सक्नुहुन्छ।
धनु राशि।
आदरणीय धनुराशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँको समय राम्रो र उपयुक्त देखिन्छ, किनभने बहस र विवाद आदि क्षेत्रमा संलग्न रहन सक्ने समय रहेको छ। आफ्नो बहस र विवाद तार्किक क्षमताले दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ र तपाईँको जित हासिल रहन सक्ने देखिन्छ। कार्यक्षेत्रमा रहेको आजको दिनको जुन तपाईँको छैटौँ भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा शत्रु परास्त गर्न सक्ने दिन रहेको छ। न्यायिक र प्रशासनिक क्षेत्रमा तपाईँको कार्यक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सहयोगीहरूको राम्रो साथ रहनेछ। स्वास्थ्य स्थितिमा देखिएका समस्याहरूको समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ। हिक्मतमा साथ कुनै न कुनै कुराहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। विशेष ठाउँमा तपाईँको प्रस्तावहरू आउनेछन्। निर्णयको कदरहरू रहनेछ। आर्थिक कारोबारमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। जहाँ चुनौती ती अप्ठ्यारा परिस्थितिलाई चिर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रु स्थानमा रहेका चन्द्रमाको गोचरको प्रभावले कारणले गर्दा आजको दिनमा शत्रुलाई सजिलै हराउन सक्दा तपाईँको मन खुसी रहनेछ र तपाईँलाई नराम्रो सोच्नेहरू घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन्। कुनै महत्त्वपूर्ण घरेसी कार्यहरूमा जीवनसाथी सबैको साथ र सहयोगले कामहरू बढ्नेछन्। आफ्नो क्षमता प्रदर्शन गरेर प्रतिष्ठा कमाउन सक्नुहुन्छ र दुनियाँलाई चकित बनाउन सक्ने सम्भावना आजको दिन धनु राशिको लागि रहेको छ।
धनु राशि हुने व्यक्तिहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ, स्वास्थ्य क्षेत्रमा राम्रो रहेको छ। साथीभाइ आदि व्यक्तिहरूको साथ र सहयोगले कामहरू बन्नेछन्, आय स्रोतहरू वृद्धि रहनेछ। कर्म क्षेत्रमा विभिन्न चुनौती र सङ्घर्षहरूलाई झेल्दै अगाडि बढ्न सक्नुहुन्छ। कार्यक्षेत्र र प्रशासनिक क्षेत्रमा आजको दिनमा तपाईँको राम्रो सम्भावना रहेको छ र आजको दिनमा तपाईँको विवाद आदि क्षेत्रहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रतिद्वन्द्वीहरूलाई मौका कुरेर बसेको अवस्थामा तपाईँले जित हासिल गर्न सक्ने सम्भावना छ। विदेशको बसाइ छ भने आजको दिनमा अचानक खर्च वृद्धि रहनेछ। खर्चलाई बचत गर्ने प्रयास गर्नुहोला। जोखिम मोलेर कुनै न कुनै कामहरू नगर्नुहोला। धैर्य र संयम रहनुपर्छ है। आजको दिनमा जति पनि धनुराशिका व्यक्तित्व हुनुहुन्छ, गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घमण्ड, जिद्दीपन, अहमता यी कुराहरूलाई त्यागेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि अनावश्यक कलहपूर्ण वातावरणबाट टाढा रहने प्रयास गर्नुहोला। प्रेम जीवनमा तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त रहनेछन्। कुनै न कुनै कुराहरूमा तपाईँको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। शिक्षा दीक्षामा तपाईँको लागि राम्रो हुनेछ र आजको दिनमा तपाईँले एकान्तमा बसेर कुनै पनि रोकिएका कामहरूको योजना बनाएर गर्नुभयो, कामलाई दोहोऱ्याएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने धनु राशि हुने व्यक्तिहरूको लागि मान्यता रहेको छ। अब म के बताउँछु भन्नुहुन्छ भने धनु राशि हुने व्यक्तिहरूले अझै आज दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापार व्यवसायमा लगानी गर्नुहोस्। नोकरीमा गर्नुहुन्छ भने नोकरी पेसा व्यवसायमा परिश्रम र मेहनतलाई अगाडि बढाउने प्रयास गर्नुहोस्, सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा विगत लामो समयदेखि भएको गडबडी, रोकिएका स्वास्थ्य समस्या, यी समस्याहरू हल भएर अगाडि बढ्न सक्ने आजको दिनमा धनुराशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर सकारात्मक ऊर्जाहरू प्राप्त रहने, मन खुसी रहने, एक किसिमको उत्साह र जोस जाँगरहरू बढ्ने र विशेष गरेर तपाईहरूको लागि मनमा सकारात्मक ऊर्जाले तपाईलाई चाहिँ केही न केही सहज किसिमको वातावरण बनाउन सक्ने अवस्था यहाँ धनु राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। म त भन्छु धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा अझै सफलता प्राप्त गर्न चाहनुहुन्छ, सेतो रङको प्रयोग गर्नुहोला। शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेका छन्। कालो रङ अशुभ रहेको छ आज र अशुभ अङ्क भनेको 1 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। आज धनु राशिको स्वामी ग्रह बृहस्पति ग्रहलाई लिन सकिन्छ। धनु राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा वृश्चिक राशिलाई लिन सकिन्छ। आजको दिनमा धनु राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईहरू भोले शङ्करको नाम लिन सक्नुहुन्छ। जय भोले शङ्कर भनेर भोले शङ्करलाई तपाईँले 7 पटक स्मरण गर्नुभयो र सम्झिनुभयो भने आजको दिनमा भोले शङ्करको साथ र सहयोग तपाईँलाई मिल्नेछ। कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। भनिन्छ राशिफलले राम्रो बताइरहेको छ, दिनचर्याहरू गतिला छैनन्, मनमा चिन्ता भय त्रास छ, कार्यमा बाधा छ, हानि नोक्सानी छ, अब के गर्ने होला? जन्मिने बेलाका ग्रह गोचर हेराउने, नजिकको ज्योतिषसँग सल्लाह लिने अनि अगाडि बढ्ने र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर 9847844095 मा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा चिनाकुण्डली हेराएर अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिएको छ। किन राम्रो छ भन्दाखेरि आज मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ र आजको दिनमा आफ्नो विचारले धेरैलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ। परीक्षा प्रतियोगिताहरूमा हुनुहुन्छ भने आजको दिनमा जित हासिल रहनेछ र तपाईँको पक्षमा प्रतियोगिताको नतिजा आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बौद्धिक र दार्शनिक क्रियाकलापको माध्यमबाट धन अर्थोपार्जन गर्न सक्ने समय रहेको छ र तपाईँको लागि आजको दिनमा लाभदायक समय छ भनेर हामी सजिलै भन्न सक्छौँ। घरमा बसेर आँटी ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्ष, भाइ बहिनी आदि व्यक्तिको साथ र सहयोग र खुसीको वातावरण तपाईँमा रहनेछ। पेसागत जीवनमा देखिएका चुनौतीहरूलाई चिर्न सक्नुहुन्छ र विचार र विमर्शबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा प्रेम वातावरण सिर्जना प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाको आजको दिनमा पूर्ण मिलन रहन सक्ने समय रहेको छ।
खानपिन आज मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा अनुभव र ज्ञानलाई हटाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक शुभ फल लिन सक्नुहुन्छ र विशेष समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार सन्तान सबै प्रतिहरूको तपाईँले जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा तपाईँहरूको लागि व्यापारी परिजनका काममा आत्मविश्वासमा वृद्धि रहने हुनाले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा शिक्षा क्षेत्रमा आर्थिक कारोबारहरूमा तपाईँले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। व्यापारी वर्गहरूको लागि उन्नति र प्रगतिको दिन रहेको छ। नोकरी गर्नेहरूको लागि पनि राम्रो रहेको छ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा आफ्नो विचारले धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा सन्तानको साथ र सहयोगले तपाईँले जटिल ठानिएका कामहरू बनाउन सक्ने सम्भावना रहेका छन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। वैवाहिक जीवन दाम्पत्य जीवनको आजको दिन सम्बन्ध राम्रो रहनेछ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरू भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जाने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर हामीले बताउन सक्ने अवस्था रहेको छ। नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ। पहिलेका योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। नियमित प्रयासले गर्दा कार्यमा सकारात्मक ऊर्जा लिन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सकारात्मक वातावरण रहनेछ, मन खुसी रहनेछ, सद्भावपूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा प्रेम प्रसङ्गको कुराकानी गर्दा यहाँहरूको लागि आजको दिनमा विशेष गरेर के छ भन्नुहुन्छ भने यहाँहरूले आफ्नो प्रेम भावलाई झल्काएर दुनियाँलाई आकर्षित गर्न सक्ने समय रहेको छ। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताको बीचमा सन्तुलन कायम गरेर अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि सिपमूलक कामहरू, प्राविधिक शिक्षाका कामहरूमा आफ्नो क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा नयाँपन प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई अध्ययनमा निखार्न सक्नुहुन्छ र शैक्षिक क्षेत्रमा अब्बल साबित गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि नयाँ केही सिक्ने र नयाँ केही गर्न सक्ने समय रहेको छ। पत्रकार मित्रहरूको लागि राम्रो रहेको छ। कलाकारितामा रहनुभएका कलाकार मित्रहरूको लागि राम्रो छ। अध्ययन अध्यापनको क्षेत्रमा जहाँ आफ्नो ज्ञान बाँड्ने र बोलेर प्राप्त उपलब्धि हासिल गर्नेहरूको लागि राम्रो रहेको छ। जागिरी नोकरी सङ्घ संस्था तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ तपाईँको आजको दिनमा क्षमताको कदर रहनेछ र तपाईँको प्रतिभाको प्रयोग रहन सक्ने अवस्था यहाँ मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भने मकर राशि हुनेहरूले आजको दिनलाई अझ भव्य र सभ्य बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको सेतो, शुभ अङ्क भनेको 5, शुभ दिशा भनेको पूर्व। आजको दिनमा तपाईँले इष्ट देवताको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई तपाईँले 7 पटक सम्झिनु भयो र जप गर्नुभयो भने राम्रो हुनेछ। ओम सरस्वती माताय नमः भन्दा पनि हुन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। अशुभ रङ आज कालो छ, अशुभ अङ्क 3 रहेको छ, अशुभ दिशा उत्तर रहेको छ। तपाईँहरूको मकर राशिको स्वामी ग्रह भनेको के हुन्छ? शनि ग्रह। सहयोगी राशिको रूपमा आज कुम्भ राशि रहनेछ र यो अनुसार अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब राशिफलले राम्रो भनेको छ, दिनचर्याहरू गतिलो बितिरहेका छैनन्, मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, हानि नोक्सानी छ। अब के गर्ने होला भन्दाखेरि तपाईँले चाहिँ मकर राशि हुने व्यक्तिहरूले आफ्नो ग्रह गोचार हेराउनु होला। हामीले वाट्सएप नम्बर स्क्रिनमा देखाएका छौँ, त्यही वाट्सएप नम्बरमा स्क्रिनमा यहाँले हामीलाई फोन मेसेज गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो नराम्रो दुवै खालको सम्भावना देखिन्छ। किनभने दीर्घकालीन फाइदाको लागि भने आजको दिनमा केही न केही लगानी गर्नुपर्ने सम्भावना रहेको छ। घरभित्रका कार्यहरूबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरू अगाडि बढ्न सक्ने सम्भावना छ भनेर ज्योतिषी मान्यता यस्तो खालको रहेको छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा सिनियर स्टाफ र व्यक्तित्वहरूसँग तपाईँको चाहिँ भेटघाट रहनेछ। त्यो अनुसार सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना कुम्भ राशिको देखिन्छ। आजको दिनमा बिहानदेखि बेलुकासम्म तपाईहरू चाहिँ घर परिवार आफन्त र तपाईले चाहिँ विशेष गरेर घर बाहिरभन्दा घरभित्रको कामलाई बढी समय दिनुपर्ने अवस्था रहेको छ। प्रेम सम्बन्धी कुरा गर्ने हो भने प्रेम र मायाका कुराको निमित्त आजको दिनमा अनुकूल खालको वातावरण मिलाउन सकिन्छ। गृहस्थी जीवनमा सन्तान र कनिष्ठ नातेदारको व्यक्तित्वको साथ र सहयोगले कामहरू बन्नेछन्। नाता गोता आफन्तसँग भेटघाट रहनेछ। घरेसी कार्यमा आजको दिनमा सुखको आभास प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा सुख भावमा बसेको चन्द्रमाको उपस्थिति छ, त्यसैले काम धन्दालाई पर सारेर केही समय विश्राम लिएर घर परिवारमा कला मनोरञ्जन आदि क्षेत्रमा रमाइलो गर्ने दिन पनि रहेको छ। आजको दिनमा आय स्रोत पद र प्रतिष्ठामा वृद्धि रहने देखिन्छ। आर्थिक क्षेत्र गतिविधिमा केही न केही तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार कारोबार गर्नेहरूको लागि व्यापारिक कारणले सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा जागिरीको कुरा गर्ने हो भने तपाईहरूको लागि आजको दिनमा जागिरी नोकरी सबै कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा अद्भुत क्षमताको प्रयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक पक्ष राम्रो, घरायसी वातावरण राम्रो रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि घर परिवार साथीभाइ सबैको साथ र समर्थनले कामहरू बढ्नेछन्। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छन्। आजको दिनमा कुरा काट्ने, खिसीकुटी गर्ने त्यस्ता मान्छेहरूलाई देखेर तपाईँको मन खिन्न रहन सक्छ, शत्रुलाई हराउन सक्नुहुन्छ, नआत्तिनुहोला र इच्छाअनुसार साथीभाइ आत्मीयता तपाईँको बढाएर अगाडि बढ्न सक्ने भावनाको दिन पनि रहेको छ। घरायसी परिबन्धमा विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट रहन सक्ने सम्भावना रहेको छ। यहाँनिर के छ भन्दाखेरि आजको दिनमा जति पनि कुम्भ राशि हुनुहुन्छ नि, किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रो छ। कृषि क्षेत्रमा लगानी लगाउन सक्नुहुन्छ, कृषिमा आधुनिकता भिट्ट्याउन सक्नुहुन्छ। राज्य पक्षबाट केही न केही राहतको सिर्जनाहरू वातावरण तपाईँमा रहन सक्ने अवस्था कुम्भ राशिलाई रहने देखिन्छ। आजको दिनमा घरमा चाहिने आवश्यक भौतिक स्रोत साधन जुटाएर घरलाई तपाईँले व्यवस्थित बनाउन सक्ने समय रहेको छ। पार्टनरले तपाईँलाई बिल्कुल धोका दिनेवाला छन्, अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, पार्टनरमा काम गर्दै नगर्नुहोला भन्ने मान्यता आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरू मातृपक्षको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। घर परिवार आफन्त नातागोता सबैको भावना बुझेर उहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै अगाडि बढ्नुभयो भने आजको दिनमा कुम्भ राशि राम्रो सफलता लिन सक्नुहुन्छ। राज्य पक्षबाट केही न केही साथहरू रहनेछन्। विशिष्ट र विद्वान व्यक्तिसँग केही न केही तपाईँको सम्बन्ध गाँसिनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा सवारी साधन, गाडी, वाहन आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि वैदेशिक क्षेत्रको यात्राको सम्भावना हुनेछ। विदेशको यात्रा तय गर्न सक्नुहुन्छ र विदेशका कामहरू बन्नेछन्। र आजको दिनमा अग्रज व्यक्ति, माता जस्ता व्यक्तिहरूको तपाईँले आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने कुम्भ राशि हुने व्यक्तिहरू सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। त्यसै गरी कुम्भ राशिले भव्य र सभ्य तरिकाले अगाडि बढ्न चाहनुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि शुभ रङ भनेको घिउ रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 4 रहेको छ। शुभ दिशा उत्तर। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको कालो, अशुभ अङ्क 2 रहेका छन्। अशुभ दिशा पश्चिम रहेको छ। र आजको दिनमा तपाईहरूको लागि विशेष गरेर कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रहलाई लिन सकिन्छ। कुम्भ राशिको सहयोगी राशिको रूपमा मकर राशि रहनेछ। आज भगवान श्री गणेशको नाम लिनुहोला। ओम श्री गणेशाय नमः। यो मन्त्रको उच्चारण गर्नुभयो भने 7 पटक अथवा स्मरण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब राशिफलले बहुत राम्रो बताइरहेको छ। दिनचर्याहरू तपाईँका गतिला बितिरहेका छैनन्। मनमा चिन्ता भय त्रास अब के गर्ने होला भन्दा स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ। जन्ममितिबाट आफ्ना ग्रह दशा हेराएर आफ्नो जीवनलाई भव्य र सभ्य राम्रो बनाउन सक्ने सुखद र राम्रो अवस्था देखिन्छ।
मीन राशि।
आदरणीय मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईको लागि अति राम्रो र शुभ अवस्था रहेको छ। किन छ भन्नुहुन्छ भने भविष्यका निम्ति ठोस र दीर्घकालीन कामको जग बसाल्ने र अगाडि बढ्न सक्ने समय रहेको छ। दीर्घकालीन योजनाहरू बन्नेछन्। आजको दिनमा कक्षा र परीक्षा प्रतियोगितामा सहभागी भएर अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा सकारात्मक सङ्केतहरू देखा पर्नेछन्। आफ्नो चाहना इच्छा अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा धर्म, कर्म र दर्शनतर्फ आकर्षण भउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि यात्रामूलक कार्यबाट लाभ लिन सक्ने सम्भावना रहेका छन्। आँटी ताकीका कामहरू बन्नेछन् र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीमा नयाँपन आउनेछन् र मार्ग प्रशस्त बनाउन सक्नुहुन्छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा पेसा, व्यवसाय र कार्यक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। आजको दिनमा विशेष गरेर तपाईहरूको लागि दृष्टिकोण सकारात्मक हुनेछ। आर्थिक पक्ष तपाईँको राम्रो हुनेछ। धार्मिक तथा सामाजिक गतिविधिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ र विभिन्न व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। व्यवसायिकहरूको लागि, सहकर्मीको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। काम धन्दा र सामाजिक क्रियाकलापमा सक्रिय भइने दिन रहेको छ र कर्मचारी, जागिरी व्यक्तिहरूको लागि आजको दिनमा नयाँ प्रविधिको प्रयोगले आफ्नो क्षमतालाई विकास गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज कलात्मक विषयमा आफ्नो रुचि र वरिष्ठ कर्मचारीहरू समेतलाई प्रभावित बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। विदेशी प्रयोजनका काममा आफ्नो व्यक्तित्व विकास र सफलतामा प्राप्त हातहरू लिन सक्ने सम्भावना रहेको छ। मान सम्मान मिल्नेछ। मानिजन सिनियर व्यक्तिको सद्भाव रहनेछ र कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि घरभित्रका कार्यहरूमा पेसागत व्यवसायको लागि उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। पारिवारिक जमघट रहनेछ। प्रेम प्रसङ्गको कुराकानी गर्दा इष्टमित्र, नातेदार, साथी, आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र आफूलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। शिक्षा दीक्षाको कुराकानी गर्दा अध्ययनमा राम्रो प्रगति रहन सक्ने समय रहेको छ। मेहनतले राम्रो मत परिणाम ल्याउन सक्नुहुन्छ। उपलब्धिको लागि जीवनसाथी, गुरुजन, अभिभावक आदि व्यक्तिहरूको साथ र समर्थन रहन सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका जति पनि मीन राशि हुनुहुन्छ, यहाँहरूले कामहरू बनाउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफन्तहरूमा, साथीभाइहरूमा एक किसिमको आत्मीयताहरू बढ्नेछ। धन कमाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बनेर मनलाई सकारात्मक र शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँमा एक किसिमको बल, तेजको वृद्धि रहन सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि मीन राशि हुनुहुन्छ, आजको दिनमा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि राम्रो छ। जागिरी नोकरी क्षेत्रमा गर्नुहुन्छ, राम्रै रहेको छ। आफ्नो व्यक्तिगत कार्यमा हुनुहुन्छ भने पनि तपाईँको काममा सफलता लिन सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ र आजको दिनमा मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ। तपाईँमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वासले कामहरू बन्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिन सुखद र राम्रो बनाउनको लागि सकारात्मक तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। पारिवारिक जमघटमा अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले अझै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको गुलाबी र सिन्दुरी रङहरू प्रयोग गर्नुहोला। त्यसै गरी 3 अङ्क तपाईहरूको लागि शुभ रहेको छ। शुभ दिशा पश्चिम दिशा तपाईँको रहेको छ। आजको दिनमा तपाईहरूको लागि इष्ट देवताको रूपमा श्री गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुनेछ। आज गाढा हरियो रङ अशुभ रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। र जति पनि तपाईँको मीन राशि हुनुहुन्छ, मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनुहुन्छ र त्यसै गरी सहयोगी राशिको रूपमा आजको दिनमा मीन राशिको लागि कर्कट राशि रहनु भएको छ। र त्यसैले आजको दिनमा लक्ष्मी माताको नाम, त्यसै गरी गणेश भगवानको नाम स्मरण गर्दै अगाडि बढ्नुहोस् र दैनिक कार्यमा सफलता प्राप्त गर्नुहोस्। सबैको साथ र सहयोगहरू जुट्नेछन् भन्ने हाम्रो धारणा तपाईँको माझमा व्यक्त गरिरहेका छौँ र आजको राशिफल बताइरहेका छौँ। राशिफलले राम्रो बतायो तर जीवनमा कहिल्यै प्रगति भएन, मनमा चिन्ता भए त्रास, कार्यमा बाधा, हानि नोक्सानी, कामै बन्दैन, अब के गर्ने होला? जन्ममितिबाट ग्रह दशा हेराउने, ग्रहको उपचार गर्ने, त्यसको लागि नजिकको ज्योतिषलाई भेट्नुहोस् वा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 9847844095 मा फोन अथवा म्यासेज गर्नुहोस् र जीवनको सफलता प्राप्त गर्ने प्रयास गर्नुहोस्।